यति बेला हामी रुद्रताल हेर्नका लागि प्रस्थान गर्दैछौँ। यहाँनिर हाम्रो भाइ बहिनीहरूलाई लिएर चाहिँ रुद्रतालतिर प्रस्थान गर्दैछौँ है। तर यो रुखहरू चाहिँ ठुल्ठुलै रहेछन् है, हेर्दाखेरि सर्लक्क है। ल हामी यति बेला रुद्रतालमा आइपुगेका रहेछौँ। हाम्रो यतापट्टि गुरु हुनुहुन्छ, गुरुले केही दुई चार शब्द बोलिदिनुहुन्छ जस्तो लाग्यो यसको बारेमा। हाम्रो शिव सरलाई स्वागत छ। यो रुद्रतालको बारेमा केही दुई चार शब्द बोलिदिनुहुन्छ कि सर? यसको आधिकारिक त हामीलाई अब केही थाहा भएन होइन।
यो रुद्रताल नेपालको एउटा ताल मध्येको एउटा ताल हो हैन। यो अलि धेरै हाई अल्टिट्युडमा छ हैन।
हजुर
यो बाग्लुङ जिल्लाको एउटा विशेषता पनि हो।
हजुर
यहाँ बाग्लुङका विभिन्न क्षेत्रबाट हैन, विशेष गरी कार्तिक मङ्सिरमा एउटा एजुकेसनल टुरको रूपमा र यो ढोरपाटन शिकार आरक्षको एउटा अवलोकन गर्ने क्रममा रुद्रतालको पनि अवलोकन गरिन्छ। त्यसकारण हामी जनता स्कुलका विद्यार्थी सहित टिचर स्टाफ हैन लगायत आज हामी रुद्रतालमा छौँ।
हजुर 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 हजुर
हामीलाई एकदमै खुसियाली छ हैन। यो रुद्रताल भनेको देशकै नम्र ताल जस्तो लाग्यो अहिले त हैन।
हजुर। ए हाम्रो यतापट्टि शिव चालिसे गुरु हुनुहुन्छ।
ल
सरलाई यो रुद्रतालको बारेमा आधिकारिक के अब यसको चाहिँ भनौँ न एउटा हिस्टोरिकल्ली इतिहास के छ होइन?
यस्तो छ, अब यो चाहिँ नि खासमा यहाँ पानीको कतै मुहान देखिन्न होइन, यहाँ ताल मात्रै छ।
हजुर
यो बर्खाको बर्सातको पानी जम्मा भएर हुने ताल हो कि भन्ने पनि लाग्छ हामीलाई, तर थोरै मात्रै पानी देखिन्छ।
हजुर हजुर
अब यो चाहिँ नि रुद्रताल पौराणिक कुराहरूसँग रिलेटेड छ।
हजुर हजुर
योबाट पानी बगेर गएपछि रुद्रवेणी जुन चाहिँ हाम्रो रिडीमा एकदम पवित्र तीर्थस्थल भनिन्छ, त्यो चाहिँ यसैकै कारणले गर्दा पवित्र तीर्थस्थल भएको भन्ने कुरा छ होइन, त्यो पुरातात्विक भनाइ।
हजुर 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 हजुर
र यो पहिला चाहिँ यस्तो थिएन, यो चाहिँ एकदमै चाहिँ जीर्ण अवस्थामा थियो। अहिले चाहिँ यसलाई अलिअलि मर्मत गर्ने प्रयत्न गरिरहेका छन्।
हजुर हजुर
बाग्लुङ जिल्लाको एउटा ताल मध्ये एक नम्बरमा आउने ताल हो यो।
हजुर
अरू तालहरू पनि छन् योभन्दा ठुला, तर यसको जस्तो चाहिँ पौराणिक इतिहास चाहिँ अरू तालहरूमा छैन।
हजुर हजुर
त्यही हो, अरू जस्तो केही छैन। यहाँ चाहिँ यो तालको पानी अथवा यो तालको पानी बग्ने ठाउँ चाहिँ नि एउटा पुण्य ठाउँ हो भन्ने चाहिँ विश्वास छ, जनविश्वास त्यही हो। अब हेर्नु त रमणीय छ, देखियो। अब यस्तो पानी कम छ, पर्सौलाहरू धेरै छन्।
हजुर। हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद हाम्रो शिव सरलाई। हामी चाहिँ केही यसो झलकहरू देखाउनेछौँ।
हामी यो रुद्रताललाई अवलोकन गरिसकेपछि यो रुद्रतालको नजिकै रहेको हामी यो रुद्रेश्वर थान, रुद्रेश्वर मन्दिर, त्यस्तै गरी यो रुद्रेश्वर मन्दिरको बारेमा कसले बनाएको भन्ने बारेमा पनि हेर्छौँ र हामी केही ग्रुप फोटाहरू खिचेर हामी यहाँबाट प्रस्थान गर्छौँ।
फाइनल्ली हामी ढोरपाटन रिजर्भेसन एरियामा प्रवेश गरिसकेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो ढोरपाटन हो है। अत्यन्तै मन एक्साइटेड भइरहेको छ है। We are here to arrive in Dhorpatan hunting reservation area.
आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि केही नोटिसहरू पनि टाँसिएको रहेछ, जुन नोटिस हेर्न सक्नुहुन्छ भने यतापट्टिनिर तपाईँको ढोरपाटन रिजर्भेसनका लागि इन्ट्री फीहरूको बारेमा इन्फर्मेसन दिइएको रहेछ। यसरी हामी अगाडि बढ्दै जान्छौँ। हामी जब ढोरपाटनको यो प्रवेशद्वारबाट हामी अगाडि बढ्छौँ, त्यसरी हामीले यहाँ घना जङ्गलहरू देख्न सक्छौँ। यहाँनिर धुपीका सल्लाहहरूलाई हामी निहाल्दै निहाल्दै यो अत्यन्तै मनै लोभाउने खालका यी धुपीका सल्लाहहरू हेर्दै हामी अगाडि बढ्छौँ। बढ्दै गर्दाखेरि अब ढोरपाटनको यो पारिपट्टि देखिने यो चुचुरो हो, जहाँ घाम अस्ताउन लागिसकेको छ। अलिकति हामीले क्षितिजमा मात्र घामलाई देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ यतापट्टितिर घना घोर जङ्गल छ है। यही जङ्गल नै, यो एरिया नै जुन ढोरपाटन शिकार आरक्षण हो। यसरी हामी निरन्तर यात्रामा छौँ। हामी यति बेला यो ढोरपाटनको यो तलपट्टिको सम्म यो घाँसे मैदान, त्यस्तै गरी वरिपरिका वन जङ्गलहरू, यहाँनिर भएका धुपीका सल्लाहहरूलाई हामी हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। झन्डै पनि हामी यति बेला अब यो ढोरबाराही मन्दिर जुन चाहिँ यो 22 धारा छ त्यहाँको माथिरनिर आइपुगेका छौँ। हाम्रो बसाइ यहाँ नजिकै रहेको होटलमा चाहिँ हाम्रो बसाइ हुनेछ र हामी यसरी हाम्रो अगाडिपट्टि अरू गाडीहरू छन्, हामी अघि पछि गर्दै हिँडिरहेका छौँ। यो दृश्य हेर्दाखेरि अत्यन्तै हाम्रो मन लोभाइरहेको छ। अत्यन्तै हामी हर्षित भइरहेका छौँ।
यति बेला हामी ढोरपाटन नगरपालिका 8 ढोरपाटन नेपालकै भनौँ एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षणमा आइपुगेका छौँ। यो चाहिँ होटल हो जुन चाहिँ हामी बसेको होटल हो। घर हेर्दा सानो छ तर यहाँ हामी लगभग 50 जना स्टाफ सहित विद्यार्थी यसमा बसेका थियौँ। जुन चाहिँ हेर्दाखेरि बाहिर अलिकति सानो देखिन्छ तर भित्र चाहिँ आकर्षक कोठाहरू छन्। तपाईँहरू पनि आउन परे सम्झिनुहोला देउराली होटल ढोरपाटन बाग्लुङ, जुन चाहिँ यो ढोरबाराही मन्दिरकै ठ्याक्कै नजिकै छ। झन्डै झन्डै 400-500 मिटर चाहिँ अलिकति यतातिर नजिकतिर छ। यति बेला हाम्रो सरहरूको फोटो सेसन चलिरहेको छ ढोरपाटनमा। हाम्रो रामकुमार सर चाहिँ जस टिक्क टिपटप भएर बस्नु भएको छ चस्मामा है। मौसम जस ठिकै छ, त्यति जाडो पनि छैन है, तुसारो परिरहेको छ। यी जमिनमा चाहिँ तुसारो देख्न सकिन्छ।
हेलो नमस्ते, हामी चाहिँ ढोरपाटन घुम्न आइरहेका छौँ। रविनजीले क्यामेरा खिचिरहनु भएको छ। अहिले हामी उत्तरगङ्गा नदीमा छौँ।
हजुर,
यो खोला उत्तरगङ्गा हो, यसलाई सानो भेरी पनि भनिन्छ। अब यहाँ चाहिँ उत्तरगङ्गा भनिन्छ। यो चाहिँ जब उता कर्णालीतिर जान्छ त्यसपछि सानो भेरी हुन्छ। बाफहरू उडिरहेको छ, देख्नुभएको छ तपाईँहरूले यहाँ खोलामा हेर्नु त पानीमा यो सबै पानी जमेर एकदमै अप्ठ्यारो छ। यो हामी कतै डुबिन्छ कि भन्ने जस्तो छ, पानी जमेको छ, सिसाको जस्तो बनेको छ। हामी तिनजना छौँ। दिलजीले उता क्यामेरा के के बनाउँदै हुनुहुन्छ दिलजीले। अब यहाँबाट हामी तर्न सकिन्छ कि सकिन्न एकदम अप्ठ्यारो छ यहाँबाट। तर्ने कोसिस गर्ने हो, पारी गएर लर्कियो भने गाह्रो हुन्छ। म तर्ने कोसिस गर्छु है। अनि त्यसपछि साथीहरू म खोलामा पऱ्यो भने तान्ने है मलाई, खोलामा पऱ्यो तान्ने है मलाई।
खोला हो कि नदी हो सर यो?
नदी नै हो। ल
ठाडो पार्नुहोस् क्या क्यामेरालाई, ठाडो पारेर गर्नुहोस् क्या, खस्न सक्छ क्याप।
दिल सर तर्दै हुनुहुन्छ ल।
हो त्यसरी।
त्यसो भए औ गुड, कति गजब छ, आनन्द छ होइन।
आनन्दको ठाउँ छ।
म चाहिँ यहाँ बस्छु, बसेको एउटा दिल सरले फोटो खिच्नुहुन्छ, म त यहाँ बस्छु।
आहा, अत्यन्तै मन नै लोभ्याउने हामी यति बेला नेपालकै एकमात्र हाम्रो नेपालकै महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज हो, जुन यतापट्टिनिर जुन लागेको छ, अब यतापट्टि चाहिँ सनराइज हुँदैछ है। हेर्न सक्नुहुन्छ तपाईँले, अत्यन्तै मन नै लोभाउने खालको छ। हामी अहिले यति बेला ढोरपाटन नगरपालिका 9 ढोरपाटन शिकार आरक्षणभित्रको यो खुल्ला चौर मैदानमा छौँ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ। सायद कल्पना पनि गर्न नसक्ने ठाउँ छ यो है। अत्यन्तै चारैतिर डाँडाकाँडा है। यो समुद्री सतह झन्डै पनि समुद्री सतहबाट कति छ सर यो हाम्रो?
समुद्र सतहबाट यो 2800 किलोमिटर।
ए 2800 मिटर चाहिँ हाई अल्टिट्युडमा छ यो, हेर्न सक्नुहुन्छ तपाईँले। वाह, तपाईँको नाम चाहिँ के हो?
टिका।
मेरो नरबहादुर विक।
नरबहादुर के? नरबहादुर विक।
हजुर,
ए अनि यति बेला चाहिँ घोडालाई चाहिँ तपाईँले चाहिँ सैर गराउँदै हुनुहुन्छ हाम्रो भाइ बहिनीहरूलाई। अनि एकजना प्रति व्यक्ति घोडा चढे बापत कति ल्याउनुहुन्छ?
एकजनाको 200।
200 रुपियाँ ल्याउनुहुन्छ। कति घन्टा चढ्न पाइन्छ 200मा?
हामीलाई नि पुछारमा नसमाउनु होला, नचिनेकोलाई हान्न सक्छ।
बुवा, कति घन्टा चढ्न सकिन्छ 200मा?
ए 5-10 मिनट जति चढ जति छ एकछिन घुम्ने पाइयो।
5-10 मिनट चाहिँ यसो घुमाउने। अनि जस घोडा यो चाहिँ चलाउँदै गर्दा चढ्दै गर्दा तपाईँको व्यवसाय नै यही हो कि यसबाहेक अरू केही छ?
हजुर, यो हाम्रो खेती किसान घरेलु
ए घर चाहिँ तपाईँको कहाँनिर घर?
यहाँ छन् नि,
ए घर चाहिँ यहाँनिर हो तपाईँको?
यही हो।
ए
त्यो यहाँदेखि उता पल्लो लामो घर देख्यो नि, यो है सेतो नमल्ला घर छ है, त्योभन्दा उतातिरको त्यो लामो घर देख्यो नि, त्यो मेरो घर।
हजुर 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 हजुर। घोडा चलाउनुहुन्छ अनि प्रति व्यक्ति चढे बापत 200 ल्याउनुहुन्छ।
हजुर घोडा। हजुर,
अनि विदेशी स्वदेशीले नै 200 हो कि विदेशीले अझ महँगो ल्याउनुहुन्छ?
अब
बाहिरबाट आउँछन् नि विदेशीहरू, विदेशबाट आउनेहरू
अलि विदेशबाट आउनुलाई थोरै पर्छ, त्यही 500 एकजनालाई 500।
महँगो हुन्छ। ए अनि कति कमाइ हुन्छ दिनको चाहिँ, कति कमाइ गर्नुहुन्छ?
दिनको यही त्यही आउनेहरू भ्रमण आउने, यिनी मन्दिरको दर्शन गर्न आउनेहरूलाई अब फोटो खिच्ने भन्छन्।
हजुर। हजुर हजुर।
ए कति हो कति यहाँ फोटो
फोटो खिचेको मात्र कति ल्याउनुहुन्छ घोडामाथि चढेर?
200, एकजनाको 200
होइन, फोटो मात्र खिचेको चढेर फोटो खिच्ने, तर चाहिँ नहिँडाल्ने।
नहिँडालेको 100 चढेर मात्र फोटो खिचेको।
100 रुपियाँ ल्याउनुहुन्छ। ए 100 ल्याउनुहुन्छ।
हजुर, एकछिन घुमायो भयो 200।
अनि त्यसो भने अनि दिनको कति कमाइ जति हुन्छ यो घोडा चलाउँदै गर्दा?
उनको त्यो मान्छे पऱ्यो भने अब 3, 4, 5 हजार पनि हुनसक्छ, मतलब 1-2 हजार पनि हुनसक्छ, 1000-1200 पनि हुनसक्छ।
हुन्छ। हजुर हजुर
त्यस्तो हो कि जति मान्छे पऱ्यो।
हजुर हजुर। ए अनि कतिवटा पाल्नु भएको छ घोडा?
घोडा दुईवटा छन् मेरो, एउटा बेहुनी घोडी छ, घोडी बेहुनी छ, यो चाहिँ चढ्ने घोडा हो क्या।
दुईवटा घोडा छन्। ए घोडी ब्याउनी छ है। ए अनि घरमा कतिजना हुनुहुन्छ जान परिवार?
अब छोरा गएको छ। हजुर, जान परिवार छौँ।
जान परिवार कतिजना हुनुहुन्छ घरमा?
पहिला त थियौँ के बसेकै, अहिले छोरीहरू बिहा गर्यो, छोरा जेठा छोरा इन्डियातिर छ।
ए एक दुईवटा गीतहरू गाउनुहुन्छ कि गाउनुहुन्न? गीत गाउन आउँछ आउन्न तपाईँलाई?
हजुर,
यहाँको तपाईँको लोकल भाषाको गीतहरू एउटा दुईवटा गीत गाउन आउँछ आउन्न होला?
खै आज त मलाई गीतसित पहिला पहिला त
होइन, तपाईँहरूको यहीँ चाहिँ अब ढोरपाटनभित्र गाइने गीतहरू कुनै एक दुईवटा गाउन आउँछ होला? आउँछ भने यहाँ दर्शक श्रोताहरूले, हामी यति बेला घुमफिर नेपाल भन्ने युट्युब च्यानलमा छौँ, तपाईँलाई स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले हेर्नुहुन्छ। तपाईँको यो ढोरपाटनलाई हामीले विश्वभरि चाहिँ घुमाउनेछौँ होइन। त्यस कारणले चाहिँ एउटा दुईवटा यसो केही गीत जान्नु भएको छ भने यसो गीताइदिनुहोस् न तपाईँको यहीँको लोकल गीतहरू।
उहाँ हो गीत गाउनु बस,
ए गीत गिदाउने चाहिँ कहाँ उहाँ बस्नुपर्छ?
उहाँ त्यो ऊभित्र कम्पाउन्डभित्र हो,
ए कम्पाउन्डभित्र भन्नाले?
यो भित्र के
ए त्यहाँ गिदाउनुपर्छ। ए गीत जान्नु भएको छ एउटा दुईवटा गीत?
पुरा बुढो भयो, 60 वर्ष पुग्यो।
ए गीत
हजुर, एउटा पहिला एउटा आएको थियो ढोरपाटन केन्द्रमा विकास सलाला भन्ने थियो।
ल त्यही गीत आउनुहोस् न त के छ र।
ढोरपाटन केन्द्रमा विकास सलाला, उत्तर गङ्गा मेलैमा मै बस्यो खेला खेलैमा। कहिले चैते दसैँ मेलैमा भन्थ्यो नि,
हजुर हजुर, विष्णु खत्रीको गीत हो यो।
कोही चैते दसैँ मेलैमा भन्थे, हाम्रो फेरि उत्तर गङ्गा मेलैमा मै बस्यो खेला खेलैमा भन्ने त्यो गीत आएको थियो।
हजुर। ख्याल ख्यालैमा। हजुर।
एकचाली अब ढोरपाटन केन्द्रमा विकास सलाला भन्ने
ल त्यो गीत गाइदिनुहोस् एउटा सर पारेर।
हितमान त थाहा छ नि हाम्रो। हितमानले के गीत गायो भने यो देउरालीको खरसुङ यहाँ झम्बटुक भन्ने ठाउँ छ अन्त देउराली, खरसुङ डाली झम्बटुकाली म पर्खी बसे म आउला फेरि देउराली भन्ने गीत निकालेको उसले
हजुर। हितमानले।
हितमानले।
हजुर हजुर
खरसुङ डाली झम्बटुकाली भन्ने झम्बटबाट खरसुङकातिर आउने ऊ उहाँ उता हामीले जान्नौँ झम्बट खरसुङ काट्न।
हजुर हजुर हजुर।
ती हितमानको लाइनकाले पुरा त्यतैबाट बोक्छन्, यताबाट हाम्रो वनबाट पनि बोक्छन्, धेरबाट त्यही झम्बटबाट बोक्छन्। त्यो गर्दा खरसुङ डाली झम्बटुकाली पर्खे आमा म आउनेछु फेरि यसपालि भन्ने फेरि तिन तिन त्यस्ता गीत निकालेकोले पनि यो ढोरपाटनको गीत।
त्यसो भने तपाईँलाई खासै गीत चाहिँ अब गाइन्न, त्यो गर्दा खासै आएन अहिलेलाई होइन।
हजुर,
ल हुन्छ, धन्यवाद।
अहिले पाँचजना छ अरे।
धेरै धेरै जानकारीहरू दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, कुराकानी मिलाइदियो। हजुर हजुर हजुर।
भिडियो
नतान्ने क्या धेरै
भयो छोडिदिनु।
यति बेला 7:28 जाने बेलामा ढोरपाटन सिकार आरक्षणको यो मैदानमा चौरमा सूर्योदय उडिसकेको छ। यति बेला अत्यन्तै मन मोहक भइरहेको छ, हामीलाई अत्यन्तै रमाइलो लागिरहेको छ। यो दृश्य हेर्न सक्नुहुन्छ। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुने मनतिर पानी भर्ने पँधेरो।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरु।
यो नदीको उद्गम स्थल छ यहाँ पनि छ र यतापट्टि मन्दिरमा पनि छ। यो दुई ठाउँबाट मूल छ होइन। र यो चाहिँ यहाँ उत्तरगङ्गा भनिन्छ यसलाई बागलुङमा। जब चाहिँ यो रुकुमतिर जान्छ, रुकुमतिर गइसकेपछि यसलाई सानो भेरी भनेर भनिन्छ र यो कर्णालीतिर गएर चाहिँ ठुलो भेरी हुँदै कर्णाली नदीमा मिसिन्छ यो र चाहिँ भारत जान्छ।
अनि एउटै नामले दुईतिर बग्ने नदी सानो भेरी कि राप्ती रे?
राप्ती एउटै नामले दुईतिर बग्ने राप्ती हो, तर यो चाहिँ सानो भेरी ठुलो भेरी भनेको के हो भने ठुलो भेरी चाहिँ कर्णालीतिरबाट आउने हो होइन, यो सानो भेरी चाहिँ बागलुङबाट जाने हो।
राप्ती होइन? हजुर हजुर हजुर। ए
त्यस कारणले गर्दाखेरि त्यो एउटै ठाउँमा मिसिने भएर सानो भेरी ठुलो भेरी भनेर दुईवटा नाम गराएको छ।
ए हजुर।
अनि त्यसपछि यिनीहरू कर्णालीमा जान्छन् अन्तत। यो चाहिँ उद्गम स्थल हो यहाँको। यी घरहरू हेर्नु, यो चाहिँ यो उसले बनाएको फेरि काठले छाएको घर यो देख्नुभयो नि।
सानो भेरीको
यो घर चाहिँ पानी गजबको तैरिन्छ,
पानी तैरिन्छ पानी।
मजाले तर्छ, पानी त्यस्तो पर्दैन होला, यहाँ त प्रायः हिउँ पर्छ।
पानी गजबको तैरिन्छ। यो काठले बनाएको हो।
यो त पेरेनियल त होला नि सर, सदाबहार बग्ने त होला नि खासै यो।
यो एकदम यसको चाहिँ यो सदाबार हो सर।
त्यही त नि।
यो यसको चाहिँ विशेषता के हुन्छ भने यो काठको उसको तातो हुन्छ ढुङ्गाको भन्दा, र अर्को कुरा भित्र आगो फुक्यो भने धुवाँ हुन्न क्या।
हजुर।
जस्तो हाम्रो खरको घर भयो भने धुवाँ बाहिर जान्छ सट्ट, यसमा पनि त्यस्तै हो, सट्ट धुवाँ बाहिर जान्छ र यहाँ एकदम चिसो छ, त्यस कारणले गर्दा काठको पनि प्रयोग हुन्छ।
ए सुमेत
र अहिले पछिल्लो समयमा ढुङ्गामा त पहिला सबै काठहरू नै हुन्छ, कसै कसैले ठुलो ठुलो काठहरू राख्छ, यो एकदम मसिनो काठहरू काटेर भुम्छ होला।
काठ त हिँड्ने यस्तो बन्छ होइन, अब बन्द भइसकेपछि
अब अहिले चाहिँ के भयो भने पहिला त्यो द्वन्द्वपछि के थियो भन्दाखेरि काठहरू जति पनि पाइन्थ्यो यहाँ, ए जङ्गल जति पनि फडानी गर्थे, त्यो आरक्षले पनि आफ्नो गर्न पाएको थिएन नि त, माओवादी द्वन्द्व थियो।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि अलि अप्ठ्यारो थियो। अहिले चाहिँ यहाँ आर्मीहरू पनि बस्छन्, आरक्षी बस्छ। अब हामीलाई नै हिजो फी लियो त, इन्ट्री फी ल्यायो भनेपछि यहाँ चाहिँ अहिले रुखहरू काट्न, बँदेलहरू हान्न दिन्न छ। त्यस कारणले गर्दाखेरि
अनि त्यो हन्टिङ रिजर्भको लागि छ नि सर?
हन्टिङ रिजर्भको लागि यहाँ जाने भनेको यिनी यो डाँडा अनि त्यसपछि यतापट्टि देखिन्छ नि डाँडाहरू, चारवटा ब्लकहरू छ यहाँ।
चारवटा कि पाँचवटा ब्लक रहेछ कि, चार पाँचवटा ब्लक रहेछ।
के हो र?
एउटा ब्लक यो बाटो जाँदो रहेछ, एउटा ब्लक यो यताबाट जान्छ अरे, एउटा ब्लक यता जान्छ।
अर्को दुईटा म्याग्दीतिरबाट आउने ब्लकहरू छ।
अनि वन्यजन्तुहरू त्यहीँ छन्
के अरे झारल छ, झारलको लागि चाहिँ यो ब्लक रहेछ कि यता यता धेरै माथि जानुपर्छ।
वन्यजन्तु धुरी धुरीमा छन् त्यही मार्ने हो। तर यसको के छ भने चाहिँ साना जन्तुहरू मार्न पाइन्न, त्यसको सिङको चाहिँ साइज हुन्छ, यति लामो सिङ बराबरको जन्तुहरूलाई मार्ने भन्ने हुन्छ।
पाइन्न ठुला? ए ए
त्योभन्दा कम माऱ्यो भने त्योभन्दा अझ धेरै चाहिँ ट्याक्स लाग्छ होइन।
ए है त्यही।
एउटा सिकारीले
अनि त्यो सिकारीले चाहिँ बन्दुक लिएर आउनु पाउँछ?
बन्दुक लिएर, अन्त सिकारीहरूले त बजारमा बन्दुक बोकेर हिँड्न पाउँछन्,
ए लाइसेन्स।
लाइसेन्सवाला,
लाइसेन्सवाला हुन् तिनीहरू।
जस्तो अब हामी यहाँ गएर हन्टिङ गर्छु भनेर आयो भने केही व्यवस्था यताउति केही छ कि?
यहीँको पनि लाइसेन्सवाला।
हामीले यहाँ हुन्न सर, हामी चाहिँ वहीँ काठमाडौँ यसको चाहिँ एजेन्सीहरू छन् होइन, त्यो एजेन्सीहरू मार्फत गर्नुपर्छ।
उहीँ हुन्छ, उहीँ
यहाँ चाहिँ एकजना यो ढोरपाटन
ए ठिक ठिक।
कोअर्डिनेटर जस्तो।
नगरपालिकाको 7 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ दिपक थापा, उहाँ चाहिँ इन्टरनेसनल हन्टर हो।
हजुर हजुर। ए
त्यस कारणले गर्दाखेरि उहाँसँग सम्पर्क गऱ्यो भने पनि उहाँले चाहिँ नि यहाँ ल्याउनुहुन्छ, उहाँले पनि आउनुहुन्छ हन्टिङ गर्न।
मैले थोरै हेरेको थिएँ युट्युबमा
ए
उहाँले आफै पैसा दिएर हन्टिङ गर्ने होइन, उहाँले चाहिँ के गर्ने हो भने गाइडिङ गर्ने हो, हन्टिङको गाइडिङ गर्ने हो।
गाइडिङ,
ए
अनि त्यसपछि त्यो हन्टरहरूले हान्न सकेन भने उहाँले चाहिँ हान्न पनि सघाउने हो।
हजुर। ए
र हन्टरहरूले के गर्दैन भने त्यो धुरीबाट हानेर त्यो सबै लैजान्न, त्यो पोटरहरूले चाहिँ जति खान सक्छन् खान्छन्,
हजुर।
बाँकी फेरि म्युजियममा शेषहरू,
बाँकी रहेको चाहिँ त्यो मासु त्यहीँ छोडिदिन्छ।
हजुर।
अनि त्यो सिङ अनि
छाला, खुट्टाहरू,
स्केलेटन।
छालाहरू
बोन्सहरू।
ए
निकालेर त्यो उसले लान पाउँछ। हन्टिङ गर्न जो आएको छ नि, जसले ट्याक्स तिरेछ त्यसले लान पाउँछ र त्यो म्युजियम यता अगाडि यता हो सर, म्युजियम यहाँ हो, हामी त्यो जान्छौँ म्युजियम।
त्यसले जानु पाउँछ। अनि यसको म्युजियम बन्ने कता छ? हामी म्युजियम जाने होला।
यति बेला हाम्रो शिव चालिसे गुरुले 22 धाराको बारेमा केही विस्तृत किंवदन्तीवटी केही विस्तृत भन्दै हुनुहुन्छ। सरले चाहिँ केही बताइदिन अनुरोध गर्दछु।
अब मैले बुझेअनुसार जस्तो चाहिँ यहाँ पहिला एउटा ठुलो रुख थियो होइन, त्यो रुखको जरामा पूजा गर्ने चलन थियो। त्यो पूजा गर्ने चलन चाहिँ भइसकेपछि यहाँका पाखा पाखा मान्छेहरूले के गरे भन्दाखेरि होइन मन्दिर बनाउनु पर्छ भगवान्लाई भनेर एउटा मन्दिर बनायो। मन्दिर बनाइसकेपछि एउटा यहीँको स्थानीय एकजना झाँक्रीले यहाँ आएर मन्दिरमा सुत्ने, बौलाउने, पागल हुने, त्यहाँ काम्ने त्यस्तो भयो भन्ने किंवदन्ती छ है। अनि त्यसपछि त्यसलाई आएर सबै मान्छेहरूले सोधे किन यस्तो गरेको भनेपछि तपाईँको उसले भन्यो कि मलाई चाहिँ जुन हेर्न दिइनस्, तारा हेर्न दिइनस्, मलाई आकाश हेर्न दिइनस् होइन, मलाई सूर्य हेर्न दिइनस् भनेर त्यो यहाँको चाहिँ देवता उत्पत्ति भएर ला उ गरेको हिसाबले अनि त्यसपछि चाहिँ यसको मन्दिरको माथिको छानो फालियो होइन। त्यस कारणले अहिले पनि तपाईँको यो चाहिँ छानो छैन, यसलाई चाहिँ कतिपय मान्छेहरूले अलिक बढी पेलेर कुरा गर्ने मान्छेले आकाशे देवता पनि भन्छन् होइन, तर त्यस्तो होइन, बराहको मन्दिर हो र चाहिँ उनलाई चाहिँ आकाश चाहिने यो चाहिँ हो, किनभने यो प्रकृति प्रेमी भगवान् हुन् भन्न पनि पऱ्यो कि हामीले होइन। कतिपय भगवान्हरूलाई चाहिँ एउटा मन्दिरभित्र राखेर एउटा त्यो मूर्ति बनाएर अनि त्यसरी पूजा गर्ने चलन छ। यहाँ पनि मूर्ति ढुङ्गाहरू त छन् छन त, तर पनि एउटा चाहिँ के भयो त भन्दाखेरि प्रकृति प्रेमी त भयो नि त होइन। त्यस कारणले त्यसको चाहिँ गरिमा राम्रो छ जस्तो लागेको मलाई। र फेरि अर्को यो 22 धाराको किंवदन्ती के छ भन्नुहुन्छ भने यहाँ 22 जना ऋषिहरूले चाहिँ तपस्या गरेका थिए भन्ने कुरा विश्वास छ है। अब त्यो कति सत्य हो कति होइन मलाई त्यो हुँदैन, तर त्यसकै आधारमा चाहिँ स्थापना गरिएको हो भन्छ। यो तपाईँले देख्नुभयो, यो चाहिँ नि पहिला यस्तो थिएन, यो सिमेन्टहरू पनि थिएन, पहिला चाहिँ यहाँ माटो थियो, माटोबाट सर धाराहरू थियो। अहिले चाहिँ नि यो सिमेन्टहरू लगाएर 22 धारा बनाएको छ। यो अलिक फरक तरिकाले यो भवन बनाएको छ। यो यही मन्दिर अन्तर्गत हो। यो कम्पाउन्डिङ छ, यो शौचालय छ होइन, यतापट्टि शौचालयहरू छन्। यो कम्पाउन्डिङ यो चाहिँ ढोरपाटन नगरपालिकाले गरेको हो। यो ढोरपाटन नगरपालिकाले करिब
यस ढोरपाटन नगरपालिकाको एउटा मात्र भनौँ न शिखर आरक्ष क्षेत्र ढोरबाराही भनेको चाहिँ यहाँको मुख्य एउटा भनौँ न एउटा मुख्य
मुख्य ढोरपाटन नगरपालिकाको मुख्य पर्यटकीय क्षेत्र भनेको यही हो, ढोरबाराही मन्दिर।
ढोरबाराही र शिखर हन्टिङ
सिकार आरक्ष चाहिँ यो जिल्ला अन्तर्गत र पालिका अन्तर्गत राखेको छैन पछिल्लो समयमा। के गरेछ भन्दाखेरि तपाईँको हाम्रो पालिकाहरू छ, जिल्लाहरू 77वटा जिल्लाहरू छ, अनि त्यसपछि त्योभन्दा बाहेक अरू चाहिँ त्यो रिजर्भहरू छ नि, त्यो निकुञ्जहरू, राष्ट्रिय निकुञ्जहरू, अनि त्यसपछि चाहिँ यो हन्टिङ रिजर्भहरू होइन, यिनीहरू चाहिँ छुट्टै जिल्लाको स्वामित्व छ।
राष्ट्रिय निकुञ्जहरू
त्यस कारणले गर्दाखेरि यो अलिक फरक हो। यसको चाहिँ यसको यो ट्याक्स, यसको रोयल्टी जति आउँछ होइन यो हन्टिङ रिजर्भको, यो ढोरपाटन नगरपालिकामा जाँदैन, यो चाहिँ नेपाल सरकारमा जाने हो होइन।
ट्याक्स नेपाल गभर्मेन्टलाई।
त्यस कारणले गर्दाखेरि जस्तो यहाँ आएर यहाँ चढाएको धोतीहरू, यहाँ गरेको धोतीहरू पनि यहीँको समुदायले यहीलाई चाहिँ संरक्षण गर्नको निम्ति हो। करिब 1 करोड खर्च गरेर, 1 करोड समथिङको बजेट हालेर यो चाहिँ बनाएको हो। यो नगरपालिकाले नै बनाएको यो। अनि त्यसपछि चाहिँ नि यहाँ यो हन्टिङ रिजर्भमा यहाँ दुईवटा ब्लकहरू छ, यताबाट उता म्याग्दीतिरबाट नि हो। खासमा चाहिँ ढोरपाटन नगरपालिकाको के अरे यो ढोरपाटन सिकार आरक्षको खासमा द्वार भनेको म्याग्दी हो, खासमा द्वार भनेको म्याग्दी हो, म्याग्दीबाट पनि आउँछ मान्छेहरू होइन। र यो पछिल्लो समय यता ढोरपाटन, ढोरबाराही मन्दिर यस्ता यस्ता भएको कारणले गर्दाखेरि मान्छेहरू उताबाट आउँछ होइन। नत्र पर्यटकहरू प्रायः जसो तपाईँको उताबाट पनि आउँछ। त्यस्तो खालको छ यहाँको विश्वास। यहाँ देवता मान्ने नै हो, अरू के पनि त्यस्तो।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
यति बेला हामी ढोरबाराही मन्दिरभित्र प्रवेश गर्दैछौँ। यो चाहिँ ढोरबाराही मन्दिर हुन्, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
पुनः हामी तलपट्टिको समथर मैदान घुमिसकेपछि, ढोरबाराही मन्दिरको दर्शन गरिसकेपछि, 22 धाराको अवलोकन गरिसकेपछि हामी पुनः फेरि होटल नै फर्किन्छौँ र होटलबाट हामीले पुनः फेरि घाम लागेपछिको दृश्य देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, घाम लागेपछि अत्यन्तै राम्रो देखिरहेको छ। त्यसपछि हामी अब होटलमा हामीले होटलका साउजीसँग बिदा मागेर हामी अब हाम्रो यात्रा भनेको म्युजियमतिरको रहनेछ।
यति बेला हामी यो ढोरपाटन नगरपालिकाको यो जुन काँडे तार छ, यो बार छ, यो भित्रको चौर भनेको यो डोमेस्टिक एयरपोर्ट हो जुन ढोरपाटन शिखर आरक्षणभित्र पर्छ, जुन ढोरपाटन एयरपोर्ट भनेर भन्न सकिन्छ, जुन अहिले विगत केही वर्षदेखि यो सञ्चालनमा आएको छैन। विविध कारणवश होलान्, केही कारणवश होला यो चाहिँ एयरपोर्ट हो जो चाहिँ अहिले सञ्चालनमा आएको छैन। हामीले हेर्न सक्छौँ, सरस्वती तपाईँहरूले देखाइरहेका छौँ। उक्त ढोरपाटन एयरपोर्टलाई हामीले सञ्चालन गर्यौँ भने यहाँको समग्र विकासलाई चाहिँ टेवा पुर्याउन सक्छ। जुन हामीले सञ्चालनमा ल्यायौँ भने आन्तरिक तथा बाहिरी पर्यटन भित्रिन सक्छन् र यहाँको आम्दानीको स्रोत बन्न सक्छ भन्नेमा दुई मत छैन।
हामी अब यति बेला ढोरपाटन शिखर आरक्षणभित्र म्युजियमभित्र प्रवेश गर्दैछौँ। यसरी हामी अब म्युजियमको लागि प्रवेश गर्दैछौँ। ढोरपाटन शिखर आरक्षण म्युजियमभित्र चाहिँ हामी अब प्रवेश गर्न गइरहेका छौँ। यहाँ विभिन्न किसिमका जनावरहरूका अवशेषहरू जुन एउटा म्युजियममा राखिएको छ त्यसको हामीले अवलोकन गर्नेछौँ।
हिमन
यहाँ स्पेसल्ली पाइने भनेको नेपाली हाब्रे, त्यस्तै गरी नेपाली नाम मुनाल पनि पाइँदैछ यो शिखर आरक्षणभित्र। त्यस्तै गरी डाँफेलाई पनि देख्न सकिँदैछ यो शिखर आरक्षणभित्र। त्यस्तै गरी अर्को रहेको छ स्पेसल्ली यहाँ चाहिँ हन्टिङ गर्ने भनेकै नाउर अथवा भारल भनेर भनिँदैछ, यसको पनि शिकार आरक्षण गरिँदैछ यहाँ है। त्यस्तै गरी अर्को रहेको रहेछ यहाँ झारल अथवा थार भनेर भनिरहेछ। यो चाहिँ रिजर्भेसनमा पाइने भनेको स्पेसल्ली थार र झारल अनि नाउर भनेको यहाँको स्पेसल्ली रहेछ है। थोरै जानकारी त्यहाँनिर यसो।
यस्तो सुरुमा चाहिँ अब यो त अब शिकार गर्ने उसले पहिल्यै शाही उसबाटै शिकार गर्ने भनेर उ गरेको होइन, स्थापना गर्यो।
हजुर हजुर
अनि त्यसपछि यसलाई चाहिँ 7वटा ब्लकमा डिभाइड गरेको छ होइन, 7वटा डिभाइडमा ब्लक गरेको छ।
हजुर हजुर
अनि हाम्रो हन्टिङको चाहिँ तपाईँको सबै अब 5 वर्षको हुन्छ होइन। 5 वर्षमा चाहिँ प्रत्येक वर्ष यो प्रे बेस भन्छ क्या, प्रेहरू भन्छ कि तपाईँको त्यो वन्यजन्तुले खाने शिकारहरू के, अब जस्तै बाघ त कार्निभोरस एनिमल भन्छ नि त, बाघ, चितुवा, तपाईँको हिउँ चितुवाहरू, तिनीहरूले खाने प्रजातिहरू चाहिँ 5 वर्षमा काउन्ट हुन्छ।
हजुर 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 हजुर
तपाईँको काउन्ट गर्ने पनि धेरै धेरै तरिकाहरू हुन्छ काउन्ट गर्ने होइन। हामीहरूले चाहिँ त्यसको बर्कौलाहरूबाट, प्यालेटहरूबाट होइन, तिनीहरूबाट यसरी यसरी ब्लक वाइज उ गरिन्छ। काउन्ट गरेपछि अनि कोटा निर्धारण गर्छ, वार्षिक कति कति हन्टिङ गर्दाखेरि यहाँको एनिमलको पपुलेसन घट्दैन भनेर गर्छ होइन। त्यो गरेपछि अब वार्षिक हाम्रो यहाँ 20वटा नाव 11वटा झारल हन्टिङ गर्ने ऊ छ होइन। 5 वर्षको हुन्छ, 5 वर्षको हुन्छ कि काउन्ट गर्छ 5 वर्षमा, 5 वर्षको त्यही लागू गर्छ।
रुल छ। हजुर हजुर। अनि टोटल कति हुन्छ त्यसमध्येमा चाहिँ कति?
त्यसपछि फेरि 5 वर्षपछि काउन्ट हुन्छ क्या। काउन्ट भएपछि फेरि 5 वर्षपछि काउन्ट भएपछि अब त्यसपछि कोटा निकाल्छ कति हुन्छ। अनि त्यसपछि अब वार्षिक यति गर्ने भनेर त्यो निस्क्यो नि त।
हजुर
त्यसपछि त्यसलाई अब हाम्रो विभाग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाटै त्यसको कोटेसनबाट हन्टिङ एजेन्सीहरूले चाहिँ कोटेसन हाल्छ।
हालेर अब कति पर्यो, अब कोटेसनमा कहिले धेरै पर्ला कहिले थोरै पर्ला होइन। कोटेसनमा एउटा नावर या झारल हन्टिङ गरे बापत अब कति राजस्व सरकारमा कति राजस्व बुझाउने भन्ने अब त्यहाँ उस हुन्छ होइन।
हजुर हजुर।
त्यो भयो कोटेसनबाट गरेपछि अनि त्यसपछि 7वटा ब्लकमा कुन कुन ब्लकबाट गर्ने भन्ने पनि त्यो डिभाइड हुन्छ।
यता हजुर हजुर।
त्यसपछि आएर अनि खैरेहरू आएर गर्ने हन्टिङ एजेन्सीलाई पर्छ, एजेन्सी मार्फत खैरेहरूको सम्पर्क भएर अनि सबै कागजातहरू पेस गरेर आएर यहाँ हेलीमै आउँछन्।
ए अनि हजुर हजुर।
एउटा हन्टिङ एजेन्सीको तपाईँको ट्रेकिङको टिमै हुन्छ। त्यसपछि हाम्रो कर्मचारीहरू पनि गएर
कस्तो हुन्छ मिनिमम म्याक्सिमम कति हुन्छ नि रेट, कस्तो अब दिन हुन्छ होला नि डेजहरू,
अब त्यो रेट तपाईँको यिनीहरूको रेट त्यस्तो फिक्स हुन्न क्या।
जस्तै अब कति डेको चाहिँ गर्ने भन्ने हुन्छ होला नि त्यसमा।
के को हजुरको अब ट्रेक हुन्छ कि, अब यो नजिकको ब्लकमा पऱ्यो भने नजिकैको, अब यो यहाँ आउनुभयो नजिकैको ब्लकमा पऱ्यो भने जहाँसम्म हेली जान्छ, हेलिप्याड जहाँसम्म छ त्योभन्दा नजिकै पऱ्यो भने कम कम रेटको ट्रेक हुन्छ, हन्टिङ ट्रेक हुन्छ होइन।
हजुर हजुर हजुर।
न त अलिक बढी टाढा पऱ्यो, अब यो सुन्दह सेङ दोगडी माथि टाढा टाढा पऱ्यो भने अलिक 7 दिनदेखि 15 दिन यस्तै हुन्छ।
अनि मिनिमम र म्याक्सिमम कति हुन्छ नि यसको चार्ज के हन्टिङ गर्नेहरूलाई के?
त्यो त कोटेसनबाट हुन्छ, कोटेसनबाट आफ्नो फर्म अब हाल्छ नि त, बिओके हाल्छ नि त।
हजुर हजुर
बिओके हाल्दा कहिले कसले बढी हालेको हुन्छ, जसले बढी हाल्यो उसैले पर्ने हो।
हजुर
1,50,000 हो, 1 लाख हो न्यूनतम, 1 लाख हो नरको, 50,000।
हजुर।
न्यूनतम त्योभन्दा कम हाल्न पाइएन,
न्यूनतम। ए
त्यतिबाट बल गबल सुरु गर्नु।
त्यहाँबाट सुरु हुने हो क्या।
ए हस्, जानकारी लागि thank you.
यति बेला अब गुम्बा हेर्नका लागि हेर्दैछौँ। यहाँनिर सोलर प्यानल रहेछ। हामी अब गुम्बा हेर्छौँ, त्यसपछि हाम्रो यात्रा फर्किन्छ। हामी यति बेला ढोरपाटन नगरपालिका सिकार आरक्षणको म्युजियमको आडनिरै रहेको, नजिकै सँगसँगै रहेको यो गुम्बा हेर्नका लागि जाँदैछौँ, जुन बौद्धिस्ट धर्मावलम्बीहरूको जुन गुम्बा हो, त्यो गुम्बा चाहिँ हेर्न जाँदैछौँ। हामी यसरी उकालो चढ्दैछौँ, जाँदैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। हामी गुम्बामा आइपुगेका छौँ, हेर्न सक्छौँ यो गुम्बा हो है। हेर्दाखेरि अत्यन्तै आनन्द सुन्दर ठाउँ छ गुम्बा। यतापट्टि हाम्रो विद्यार्थी भाइ बहिनीको फोटो सेसन हुँदैछ। मूर्तिहरू छ। यो स्पेसल के को लागि यो मन्दिर हो?
मन्दिर जस्तो
बौद्ध धर्महरूको। यहाँ स्पेसल के हुन्छ यहाँ?
छैन नै, भित्र पस्न पर्थ्यो तर मान्छे कोही पनि छैन।
नभइसकेपछि
हजुर त्यहाँ छ, यता छ, कोही पनि छैन नि आज त।
भनेपछि यहाँ गौतम बुद्धको चाहिँ भित्र मूर्ति छन्, त्यही हेर्ने। बौद्धिस्टहरूले चाहिँ यहाँ अब उनीहरूको धर्म अनुसारको ध्यान गर्ने ठाउँ हो यो। ल ठिक छ, ठाउँ चाहिँ राम्रो रहेछ है।
सँग सम्बन्धित हो र कि
पाली भाषा, बौद्धिस्ट धर्मावलम्बीहरूको यो भाषा हो, जुन चाहिँ पाली भाषा, यो पालीमै पाली जस्तो बनाएर ढुङ्गामा चाहिँ लेखिएको रहेछ।
पहिलाका मान्छेले ढुङ्गामा लेखेर राखे, अनि खोज्दै जाँदाखेरि भेट्यो, अनि त्यसपछि यहाँ राख्यो सुरक्षितको लागि।
भेट्यो अनि यसलाई सङ्ग्रह गरेर
भनेपछि यो पाली भाषा।
यो पाली भाषा हो। यो बुद्धिस्टको त्रिपिटक भन्ने पनि पाली भाषामै लेखिएको हो सुरुमा। त्यस कारणले यो चाहिँ पाली भाषा हो, पाली लिपि हो।